सत्ताधारी पार्टीमा विवाद चरम उत्कर्षमा पुगेको बेलामा सर्वोच्चले चुनाव हारेका वामदेव गौतमलाई मन्त्री हुने बाटो खोल्यो। नागरिक न्युजको सर्वोच्च अदालतले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुला गरिदिएको छ शीर्षकको समाचार सेयर गर्दै रामेश्वर खनाल लेख्छन्, सिधै मन्त्री बनाइदिने फैसला भएको भए टन्टै साफ हुन्थ्यो, सधैँको कचकच सकिन्थ्यो। त्यस्तै कान्तिपुरमा सोही समाचारको शीर्षक छ, वामदेव गौतम राष्ट्रिय सभा सदस्य हुन पाउने, सर्वोच्चले अस्वीकार गर्यो अन्तरिम आदेश। अहिले सत्तारूढ दल नेकपामा उपाध्यक्ष वामदेव गौतमलाई सर्वोच्च अदालतको संवैधानिक इजालसले राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खोलिदिएको छ। यसअघि उनी संसद सदस्य हुनको लागि योग्यताको प्रश्न उठाउनुको साथसाथै उनलाई मन्त्री बन्नबाट रोक्नको लागि अन्तरिम आदेश माग गर्दै दायर गरिएको रिटमा संवैधानिक इजालसले गौतमको पक्षमा फैसला सुनाएको हो। त्यस्तै उनलाई मन्त्री बन्नबाट रोक्नका लागि अन्तरिम आदेश दिन पनि इजालसले अस्वीकार गरेको हुनाले उनलाई मन्त्री बन्न बाटो खुलेको विश्लेषण गरिएको छ। वामदेव गौतमको विवाद यस्तो हो। 59 सदस्य रहेको राष्ट्रिय सभामा नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना नियुक्त गर्ने व्यवस्था अनुरूप यसअघि नियुक्त भएका युवराज खतिवड़ाको कार्यकाल सकिएपछि रिक्त भएको सो स्थानमा वामदेव गौतमलाई गत असोज 1 गते नियुक्त गरिएको थियो। तर चालु प्रतिनिधि सभाको निर्वाचनमा पराजित नेकपाका उपाध्यक्ष गौतमलाई यसरी जनअभिमतको विरुद्ध सांसद बनाउन नहुने आवाज उठेको थियो। सत्ताधारी पार्टीका एक उच्च नेता भए पनि संघीय संसद प्रवेश गर्न नपाएको हुनाले गौतमले त्यसको लागि लामै कसरत गरिरहेका थिए। अन्तत उनलाई राष्ट्रिय सभामा पठाउने निर्णय त भयो, तर उनको संसद नियुक्तिसँगै गौतमलाई राष्ट्रिय सभामा लैजानु असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दुईवटा रिट दायर भएका थिए। सो रिट सर्वोच्च अदालतमा गत असोज 7 गते सुनवाई हुँदा मुद्दाको टुङ्गो नलागेसम्म उनको नियुक्तिलाई यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन आदेश गरिएको थियो। त्यससँगै सो मुद्दालाई संवैधानिक इजालसमा पठाउने निर्णय गरिएको थियो। संवैधानिक इजालसले संविधान जारी भएपछि यस्तो प्रकृतिको संवैधानिक विवाद पहिलो पटक आएको भन्दै यस्तो फैसला गरेको हो। जनताले हराएका वामदेव गौतमलाई प्रधानमन्त्रीले जनप्रतिनिधि बनाएरै छोडे।
म वामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही।
सर्वोच्च अदालतको यो आदेशपछि गौतम राष्ट्रिय सभा सदस्यको हैसियतले काम गर्न पाउनेछन् अनि उनी संसदीय समितिकै सदस्य बन्न वा मन्त्री बन्न समेत बाधा हुने छैन। यसअघि उप प्रधानमन्त्री भइसकेका गौतमले दावी गरिरहेको अर्थमन्त्री पदमा भने नेकपाका महासचिव विष्णु पौडेल नियुक्त भइसकेका छन्। अब उनी कुन मन्त्री बन्छन् भन्ने चाहिँ निश्चित छैन। तर प्रधानमन्त्री ओलीले नेकपाभित्रको आन्तरिक विवादमा गौतमलाई आफ्नो पक्षमा ल्याउन मात्रै भए पनि मन्त्री नियुक्तमा ढिलाइ नगर्ने बुझ्न सकिन्छ। यसैबीच प्रधानमन्त्री ओली अहिले चीनसँग जोडिएको नाका किमाङथाङ पुगेका छन्। प्रधानमन्त्रीको भ्रमणको बेलामा दुर्गम स्थानमा पनि प्रधानमन्त्रीको लागि भनेर रातो कार्पेट बिछाइएको अनौठो दृश्यको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
बिहानै उठ्यो सरकार परिवर्तनका कुरा तपाईहरु रेडियोबाट सुन्नुहुन्छ, बिहानै उठ्यो पार्टीको नेतृत्व परिवर्तनका कुरा सुन्नुहुन्छ, अहिले सरकार गयो, भरे सरकार गयो, प्रधानमन्त्री फाइल बोकेर राष्ट्रपतिकातिर कुद्दै थियो, राजीनामा दिन गयो, यस्ता कुराहरू पनि सुन्नुहुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म रहरले प्रधानमन्त्री भएको होइन, रहरले प्रधानमन्त्री भएको होइन। जनताले आवश्यकता देखेर, देशको आवश्यकता बुझेर, जनताको भोटबाट, जनताको मायाबाट म देशको प्रधानमन्त्री भएको हुँ। पार्टीभित्रका समस्याहरू म अध्यक्ष छु, तपाईहरु किन चिन्ता गर्नुहुन्छ? यो पार्टी यत्तिकै बनेको होइन। 50 वर्ष अगाडि जुगामा भर्खर रेखी बस्दै थियो, अहिले टन्न पुल्या देख्नुभएको छ। त्यस बेलादेखि टुटे फुटेको पार्टी मिलाउँदै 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 यहाँ पुर्याएको। नजिकै आएर नभेटेकाले, कुरा नबुझेकाले, अहिले पनि गाली गर्छ।
सत्ताधारी पार्टी नेकपाभित्रको विवाद र वामदेव गौतमको सत्ता प्राप्तिको चलखेलको बारेमा मैले यसअघि विस्तृत विवरण बनाएको थिएँ। प्रस्तुत छ सो विवरणको केही सम्पादित अंशहरू फेरि एकचोटि। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्य पदको शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित संसद सचिवालयमा आश्विन 1 2077मा आयोजित समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले गौतमलाई राष्ट्रिय सभा सदस्य पदको शपथ ग्रहण गराएका हुन्। सरकारले गौतमलाई राष्ट्रिय सभा सदस्यको रूपमा सिफारिस गरेपछि त्यही दिन दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। वामदेव गौतम जनप्रतिनिधि बनेसँगै सरकारले जनताको मताधिकारको खिल्ली उडाएको भनेर प्रतिक्रियाहरू पनि आइरहेका छन्। एकपटक वामदेव गौतमले जेब्रा क्रसिङबाट बाटो नकाटेर बाटोको बीचमा डोरी नागेर जबरजस्ती बाटो काटिरहेको एक फोटो भाइरल भएको थियो। अहिले वामदेव गौतमको राष्ट्रिय सभामा मनोनयन पनि त्यस्तै खालको बाटो मिचेर गरेको जस्तो देखिएको छ, किनकि जनताले वामदेव गौतमलाई चुनावमा हराएका थिए। चुनावमा हारेको व्यक्तिलाई सरकारले संसदमा मनोनयन गर्नु भनेको जनताको अभिमतको विरुद्ध हो। अहिले त जनताको अभिमतको कुनै वास्ता नै नगरी अनि राजनीतिक नैतिकता विपरीत चुनाव हारेकाहरूलाई धम्माधम सांसद बनाइरहेको छ। प्रसङ्ग हो प्रतिनिधि सभा सदस्यको निर्वाचनमा बर्दिया 1बाट पराजित नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णयको। यसले जनताको अभिमतको खिल्ली उडाएको प्रष्टसँग बुझिन्छ। तर चुनाव हारेकालाई राष्ट्रिय सभामा लैजाने नेकपाको यो पहिलो निर्णय भने होइन। यसअघि पनि चुनावमा हारेकाहरूलाई राष्ट्रिय सभामा मनोनित गरिरहेको छ नेकपाले। गोर्खा 2मा प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका अहिलेका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि राष्ट्रिय सभा सदस्यमा निर्वाचित गराएर सदनमा लगिएको हो। त्यस्तै दाङ 2मा प्रदेश सभा सदस्यमा पराजित भएका जगत प्रसाद शर्मालाई पनि सांसद बनाइएको छ। तनहुँको भानु नगरपालिकाको मेयरमा पराजित भएका भगवती न्यौपानेलाई पनि सांसद बनाइएको छ। त्यस्तै कपिलवस्तुको बाणगंगा नगरपालिकाको मेयरमा पराजित भएका विमल घिमिरे र सिन्धुपाल्चोक लिसङ्कु पाखर गाउँपालिकाको सदस्यमा पराजित भएका सिंहबहादुर विकलाई पनि नेकपाले राष्ट्रिय सभाको सदस्य बनाएको छ। सरकारले झापाको मेची नगरपालिकाको मेयर चुनावमा पराजित भएका विष्णु प्रसाईलाई बागमती प्रदेश प्रमुख समेत बनाएको छ। शक्तिशाली हुने बित्तिकै शक्तिको दुरुपयोग गरेको यो कुरा जनताले त पक्कै पनि बिर्सने छैनन् होला।
म चाहिँ हार्दैन कहिले पनि, मैले हारेको छैन र मैले हारेको छैन भन्दाखेरि मैले धेरै जिम्मेवारी महसुस गरेको छु।
वामदेव गौतमले गत चुनावमा पराजय भोग्नु परेको थियो। त्यसको लागि उनको प्रधानमन्त्री बन्ने लोभलाई दोष दिइएको छ। उनले चुनावमा भोट माग्ने बेलामा निर्वाचन जितेर गएपछि आफू प्रधानमन्त्री बन्ने भनेर भनेका थिए। उनले त्यसो नभनेको भए बरु उनले चुनाव जित्थे भनेर भन्ने केही जानकारहरूको धारणा रहेको छ। उनले चुनाव हार्नुमा त्यही भाषण नै मुख्य कारण बनेको उनीहरूको विश्वास छ। चुनावपछि उनी आफैले आफूलाई पार्टीकै नेताहरूले जानी जानी हराएको आरोप पनि लगाएका थिए।
पार्टीभित्रीका हुन् र उनीहरू काङ्ग्रेससित मिलेर गरेका हुन्।
चुनाव हारेपछि पनि उनले सांसद बन्ने प्रयास भने गरिरहे। वामदेव गौतम कुनै एक उपनिर्वाचनमा भाग लिएर जित्ने अनि प्रधानमन्त्री बन्ने योजनामा थिए, तर यो प्रयासमा पनि उनी असफल बने। त्यसपछि उनी राष्ट्रिय सभा सदस्य बन्ने प्रयासमा पनि लागेका थिए। उनले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने गरी संविधानमा संशोधन गर्न समेत प्रस्ताव अघि सारेका थिए। तर त्यसरी एक व्यक्तिको लागि संविधान संशोधन गर्ने कुराको चौतर्फी आलोचना भएपछि उनको सो कुरा पनि सफल हुन सकेको थिएन। अहिले सत्तारूढ नेकपाभित्र उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो पक्षमा ल्याउन अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तानातान गरिरहेको प्रष्टसँग देखिन्छ। गौतमले ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदमा निरन्तरता दिनुपर्ने र पार्टीलाई फुटबाट जोगाउनु पर्ने भन्दै 6 बुँदे प्रस्ताव पेश गरेपछि वामदेव गौतम ओली पक्षमा गएको प्रष्ट भएको थियो। त्यही दिन ओलीले गौतमको भैँसेपाटी स्थित निवासमा पुगेर गौतमसँग भेट पनि गरेका थिए। तर त्यसको ठ्याक्कै एक हप्तापछि प्रधानमन्त्री ओलीले गौतमलाई बालुवाटार बोलाएको सुइँको पाएपछि प्रचण्ड बिहानै गौतम निवास पुगेका थिए। बिहान 11 बजे ओलीलाई भेट्न बालुवाटार बोलाएका गौतमलाई प्रचण्डले रोकेको समाचारमा उल्लेख गरिएको छ।
प्रचण्डले गौतमलाई प्रधानमन्त्री बनाइदिने आश्वासन दिएर आफ्नो पक्षमा पारेको भए पनि एक्कासी उनी ओली समर्थक बनेपछि प्रचण्ड वामदेवलाई फकाउन लागि परेको आन्तरिक विश्लेषण रहेको छ। शक्तिशाली हुनु भनेको शक्तिको दुरुपयोग गर्नु भनेको त पक्कै पनि होइन। त्यसैले बर्दिया 1 नम्बर क्षेत्रबाट पराजित वामदेव गौतमलाई मनोनयन गर्नु अथवा गोर्खा 2 मा पराजित नारायण काजी श्रेष्ठलाई, मेयरमा पराजित भगवती नेउपाने अथवा मेयरमा पराजित विमला घिमिरे, गापसमा पराजित सिंहबहादुर विक, कसैलाई पनि जनताको समर्थन छैन। तर पनि नेतृत्व तहमा बस्ने नेताहरूले उनीहरूलाई जबरजस्ती जनताको प्रतिनिधि बनाएका छन्, जनताको अभिमतलाई धोका दिएका छन्। जसलाई जनताले समर्थनै गरेका छैनन् तिनीहरूलाई जनताको प्रतिनिधि बनाउँदा भोलि जनताले के भन्छन् भन्ने तिनीहरूले सोचेका छन् कि छैनन् होला। यसले पार्टीको भविष्यलाई कस्तो असर गर्छ होला? तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। यसै सन्दर्भमा सरकारको सिफारिसमा राष्ट्रिय सभा सदस्यमा मनोनित भएकी अर्की जनप्रतिनिधि कोमल ओलीले हाम्रो पार्टीका उपाध्यक्ष विलक्षण नेतृत्वकर्ता श्री वामदेव गौतमज्यू सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनयन भई शपथ ग्रहण गर्नुभएकोमा बधाई छ। म आफै सदस्य रहेको राष्ट्रिय सभामा हजुरको उपस्थितिले सभा थप गरिमामय भएको छ। प्रभावी नेतालाई अनुपम बहारले स्वागत भनेर लेखेकी छिन्। त्यस्तै कोमल ओलीको भनाइलाई एक सामाजिक सञ्जाल प्रयोगकर्ताले हाँस्दै उफ जिन्दगी, जो चुनावमा पराजित भयो, जसलाई जनताले तिमी 5 वर्ष बाहिर बस भनेर मत दिएनन्, उही नेताको आशालाग्दो नेताले गरेको यस किसिमको तारिफ कति नसुहाएको, सत्य बोल्न नसक्ने चाप्लुसीमा रमाउने हजुर पनि संविधानमा लुपोलहरूको मिसयुजमा रमाउनु भयो, लाजमर्दो कुरा हो दिदी भनेर प्रतिक्रिया दिएका छन्। यसै सन्दर्भमा पत्रकार शिव दाहालले लोकतन्त्रलाई बिजोगतन्त्र र जोगतन्त्र बनाउने इतिहासका एक कुपात्रको रूपमा आज नेकपा उपाध्यक्ष वामदेव गौतमको नाम दर्ता भएको छ भनेर प्रतिक्रिया दिएका छन् भने सत्ताधारी पार्टीका केन्द्रीय सदस्य विष्णु रिजालले हाम्रो पार्टीका उपाध्यक्ष तथा पूर्व उपप्रमुख वामदेव गौतमले मन्त्री परिषदको सिफारिसमा माननीय राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनयन भई आज शपथ ग्रहण गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै पूर्ण कार्यकालको सफलताको कामना गर्दछु भनेर प्रतिक्रिया दिएका छन्। शपथ ग्रहणपछि वामदेव गौतमले नेकपाको समाजवादमा पुग्ने लक्ष्यलाई आत्मसात गर्दै आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाएका थिए। राष्ट्रियता र जनताप्रति वफादार भएर भूमिका निभाउने भन्दै उनले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठामा आँच आउन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। झण्डै 1000 जना चुनाव जितेका सांसद भएको देशमा चुनाव हारेकालाई छानी छानी सांसद बनाउँदै नेपाल सरकार। नेपालको संघीय संरचना नयाँ संरचना हो। यसअघि पञ्चायत कालमा एकदलीय शासन व्यवस्था थियो, राजाको हैकममा देश चलेको थियो। त्यसपछि संवैधानिक राजतन्त्रको समयमा पनि राजा नै सर्वेसर्वा थिए, अन्य दलहरूको कुनै भूमिका हुने थिएन। त्यसैले आफ्नो भूमिका खोजिरहेका पार्टीहरूले राजतन्त्रलाई अन्त्य गरेर आफ्नो हैकम चलाउन सुरु गरे, राजतन्त्रको अन्त्य गरेर संविधान सभाको घोषणा गर्दै। त्यसपछि संविधान सभा भयो, जसमा 601 जना सभासद हुने गर्दथे। अहिलेको तुलनामा त्यो खासै ठूलो संख्या थिएन, किनकि अहिले त्यसभन्दा धेरै बढी सभासदहरू रहेका छन्। पहिले देश एउटा मात्र थियो, अहिले 7 भागमा बाँडिएको छ। यी 7 प्रदेश 7वटा छुट्टा छुट्टै देश जस्तै हुन्, किनकि ती 7वटै प्रदेशहरूमा 7वटा छुट्टा छुट्टै संसद पनि छन्। अनि नेपालको केन्द्रमा संघीय संसद भनेर अर्को थप एक संसद पनि छ। यसरी नेपालमा अहिले 8-8वटा संसदहरू छन्। अनि संघीय संसदमा पनि दुईवटा सदन छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा 275 जना सदस्यहरू छन् भने राष्ट्रिय सभामा 59 जना सदस्यहरू छन्। यसरी 8वटा मध्ये सबैभन्दा ठूलो यो संसदमा 275 र 59 गरेर 334 जना संसद सदस्यहरू छन्। तीमध्ये आधालाई मात्र जनताहरूले प्रत्यक्ष चुन्न पाउँछन्, अरू आधा नेताहरूले चुनेका हुन्छन्। त्यसैले त जनताले फिटिकै मन नपराएका नेताहरू अनि पैसा खुवाउन सक्ने मान्छेहरू पनि सांसद बन्न पाउने व्यवस्था गरिएको छ। 334 जना त संघीय सांसद भए। प्रदेश 1 मा थप 93 जना सांसदहरू छन् अनि प्रदेश 2 मा झनै बढी 107 जना सांसदहरू छन्। अझ त्योभन्दा पनि बढी सांसद भएको प्रदेश हो प्रदेश 3। बागमती प्रदेशमा 110 जना सांसदहरू रहेका छन्।
त्यस्तै प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा 60 जना सांसदहरू छन् भने प्रदेश नम्बर 5 मा 87 जना सांसदहरू छन्। अनि कर्णाली प्रदेश अर्थात् प्रदेश नम्बर 6 मा सबैभन्दा कम सांसद छन्, 40 जना। त्यसपछि सातौं प्रदेश सुदूरपश्चिम प्रदेशमा 53 जना सांसदहरू छन्। यसरी सातवटा प्रदेशमा थप 550 जना सांसदहरू रहेका छन्। संघका 334 जना सांसद त्यसमा जोड्दा सांसद मात्रै 884 जना सांसदहरू बन्दछन्। तिनै मध्येबाट एकजना प्रधानमन्त्री चुनिन्छन्, सातवटा प्रदेशको लागि 7 जना मुख्यमन्त्रीहरू चुनिन्छन् अनि अनगिन्ती मन्त्रीहरू चुनिन सक्छन्। अहिलेको संघीय संसदमा सत्तारूढ नेकपाको 2/3 नजिकै बहुमत रहेको छ। त्यसको साथसाथै सातवटै प्रदेशमा प्रदेश संसदहरूमा पनि नेकपाकै बहुमत रहेको छ। त्यति मात्र होइन, अझ जिल्ला, नगरपालिका र गाउँपालिकामा समेत नेकपाकै वर्चस्व रहेको छ। यति शक्तिशाली पार्टी बनेपछि नेकपाको भुइँमा खुट्टा छैन, मनपरी तन्त्र चलिरहेको छ। जसलाई जनताले समर्थनै गरेका छैनन् तिनीहरूलाई जनताको प्रतिनिधि बनाउँदा भोलि जनताले के भन्छन्? वामदेव गौतमको पक्षमा भएको फैसलाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशलाई बर्बादीतिर जान दिनु, त्यसकारण म राजीनामा दिनेवाला छैन।